यो सूचना प्रविधि विधेयकको विषयमा जुन आयो त्यस विषयमा बढ्तै नकारात्मक हल्लाहरू चलेको अथवा भ्रमहरू सिर्जना गरिएको देखियो। तथ्यहरू छोप्ने, भ्रमहरू सिर्जना गर्ने त्यो खालको कुरा चाहिँ देखिया छ। जस्तो कि यसमा दर्ता हुने कुराको विषयलाई लिएर हरेक नागरिक दर्ता हुनुपर्ने, सामाजिक सञ्जाल प्रयोगकर्ता जति छन्, अब हाम्रो हेर्दाखेरि झन्डै झन्डै 90 लाख जति फेसबुक चलाउँछन्, झन्डै 40 लाख जतिले ट्विटर चलाउँछन्, केहीले विच्याट पनि चलाउँछन्। जो जोडिएका छन् यो सञ्जालमा तिनीहरू प्रत्येकले दर्ता गर्नुपर्ने हो कि जस्तो गरेर हल्ला मचाइया छ। म ठाडै त्यसलाई खारेज गर्छु। मेरो आग्रह र अनुरोध के छ भने कोही पनि नेताहरूले बोल्दा कानुनी प्रबन्ध के छ त्यसभित्र रहेर बोल्नु पर्यो नि। त्यो हिसाबले जाँदा हुन्छ। बजार हल्लाको भरमा वा पूर्व दृष्टिकोणको आधारमा यो विषय गरौँ भन्ने हुँदैन। अर्को एउटा एकदमै कस्तो पनि देखिया छ भने सरकारले नै सबैलाई जसलाई मन लाग्यो त्यसलाई कारवाही गर्छ भन्ने छ। म धारा 15 हेर्न अनुरोध गर्न चाहन्छु। सूचना प्रविधि विधेयक जुन समितिले पास गर्यो र अब पार्लियामेन्टमा जाँदैछ, फुल पार्लियामेन्टमा, त्यसको चाहिँ 15 को उपदफा 2 हेर्नु पर्यो। त्यो सरकारले होइन, कसैको बारेमा उजुरी पर्यो भने त्यहाँ त कानुनी प्रबन्ध गरिएको छ नि, दसी प्रमाण तथ्यको आधारमा हुन्छ नि सजाय फैसला कसैलाई हुँदा, त्यो हिसाब छ र सरकारले गर्ने पनि होइन। यो एउटा कुरा पनि म स्पष्ट राख्न चाहन्छु। अर्को यो जिस्क्याएको, होच्याएको, मानमर्दन गरेको कुराको सन्दर्भमा सरकारले सबलाई तह लाउन लिएर आयो, यस्तो होइन। हामी बेरोकटोक यो चलोस् भन्ने चाहन्छौँ। ओपन सोसाइटीको जुन मान्यता छ त्यो चलोस्, तर त्यहाँनिर एउटा कुरा लुकाइया छ, तर पनि तापनि वा भन्ने हुन्छ नि कानुनमा, त्यो चिजहरू लुकाएर आफूलाई के चाहिएको छ त्यो हप्काउने, तर्साउने, जिस्क्याउनेको अगाडि एउटा शब्द छ। अहिले म विभिन्न युट्युब च्यानलहरूमा वक्तव्य जारी गरेको, भिडियो सन्देशहरू पठाएको देखिरहेको छु, तर त्यहाँ छोप्नुको पनि सीमा हुन्छ। के छोपिया छ? निरन्तर भन्ने शब्द चाहिँ खुसुक्क खल्तीमा हालेर अनि सरकार विरुद्ध नागरिकलाई उचाल्न सकिन्छ कि भनेर एउटा फोस्रो प्रयास सुरु भएको छ। त्यो निरन्तर भन्ने शब्द छ, कहीँ पटक पटक पनि भन्ने होला। जुन कुरा नियतसित जोडिन्छ, जुन कुरा उद्देश्यसित जोडिने अर्थ लाग्छ। स्वस्थ मर्यादित लेख्नका निम्ति कसैलाई पनि हामीले चाहिँ त्यो कुरा गरेका छैनौँ। त्यसैले मैले यो विषयमा के भन्न चाहेँ भने 15 लाख जरिवाना हुने, के गर्ने आदि इत्यादि भन्ने छ। मैले त्यो कुरा गरेँ। विधेयकको धारा 49 को उपधारा 1 को ग हेर्नु पर्यो। भिडियो सन्देश जारी गर्ने साथीहरूले त्यो हेर्नु पर्यो। अनि सरकारले पेश गरेको, उपसमितिले थप समृद्ध बनाएको, प्रतिपक्षी दलका माननीयज्यूहरूको सुझाव पनि 8वटा त्यसमा समावेश गरिएको, 36वटा त्यसमा संशोधन हुँदा सरकारले स्वीकार गर्दा ती गरिएको, त्यो कुरो नहेर्ने अनि गर्ने के भने आफूलाई के लागेको छ आफै कानुन मस्यौदा गरेर भ्रम सिर्जना गर्ने, कानुनी व्यवस्था छोप्ने, खल्तीमा हाल्ने, लुकाउने, त्यो भर्सक भन्नै नखोज्ने, किनभने भन्यो भने त सत्य उजागर हुन्छ नि, सत्यसित चाहिँ खेलवाड गर्ने, त्यस हिसाबले आएको छ। र अब यस्तो उस्तो भनेर हामीलाई पनि थाहा छ कि हामी त्यो पक्षमा छैनौँ, यो निर्वाध चलोस् भन्ने नै चाहन्छौँ हामी। त्यसैले मेरो अर्को पनि प्रश्न छ, जसले भिडियो सन्देश जारी गर्नुभएको छ, कसैले आफैले भन्नुभएको छ नि अर्को उसमा, मलाई फलानाले बारम्बार यस्तो गर्यो, मैले मुन्ट्याएर लिएर उठबस गराएँ, पठाएँ, अनि उहाँलाई चाहिँ न्याय चाहियो।
नचाहिएका कुरामा बारम्बार कसैले दुःख दिएपछि उठबसै गराउनु पर्यो, कानुनै थिएन, शक्तिको बलमा, सत्ताको बलमा वा पदीय हैसियतमा वा सामाजिक प्रभावको हैसियतमा। तर अनि अरू साधारण मान्छेहरूलाई यो दुःख पर्यो भने चाहिँ तिनले चाहिँ न्याय पाउने कि नपाउने? अरू बेला कम्युनिस्टलाई भन्नु पर्यो भने जर्ज अर्वेलको के अरे अर्वेलको एनिमल फार्म भनेर उहाँहरू भन्नुहुन्छ। सबै मानिस समान हुन् तर केही फरक हुन्, सबै प्राणी समान हुन् तर केही फरक हुन् भनेर। त्यो फरककै परिभाषा कसैलाई चाहिएको छ भने थाहा छैन। सरकारले चाहेको कुरा के हो भने कानुन सबैका निम्ति बराबरी, कानुनले कसैलाई विभेद गर्न मिल्दैन, सक्दैन भन्ने कुरा पनि हो। त्यसैले नियतहरूसित लड्न सकिँदैन, सत्यहरू छोपेर चलाइएको र्युमर चाहिँ केही समयपछि आफै फेरि त्यो बेलुन हुन्छ, बेलुन सानो छेस्कोले छ्यास छोएपछि खत्तम, जत्रोसुकै होस् त्यो जान्छ। त्यसैले यस्तो नगरिदिनु हुन मेरो अनुरोध छ। यो मेरो कसैप्रति घुर्की पनि होइन, तथ्य जे छ त्यो चाहिँ भनिदिनु पर्यो। त्यो त लेखेरै आइसक्यो त, जे लेखिया छ त्यसको पो कुरा हुन्छ, त्यो हिसाबले हेर्नु पर्यो। र अर्को सामाजिक सञ्जालमा लेखे बापत नै 15 लाख जरिवाना, 5 वर्ष कैद, यी कुरा नै आएछन्। लेख्नु कुनै अपराध होइन, तर धारा 88 मा को उपधारा 1 मा के कुरा उल्लेख गरिएको छ भने कस्ता कुरा लेखेमा, कस्ता कुराको प्रचार गरेमा, त्यहाँ त खुलस्त छ। र सार्वभौम सत्ताका विरुद्ध गएमा, नागरिकबीच जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक खलल उत्पन्न गराउने कार्य गरेमा, यस्ता यस्ता कुरा गरेमा पो त्यो हुन्छ त। होइन भने स्वतन्त्रता छ भनेर सबैलाई जे पनि भन्ने। हिजो मात्रै म पश्चिमबाट फर्किँदा कुनै नाम चलेको पत्रकारले के के लेख्नु भएको छ व्यक्तिगत रूपमा लक्षित गरेर मलाई त्यहाँ भन्न मिल्ने शब्द, मेरो आमाको चाहिँ निधन भइसक्यो, मलाई सोझै गाली गर्नु पर्यो नि, मेरो आमाको नाममा किन फलानुको छोरा, फलानीकी छोरी, यस्तो शब्दहरू चाहिँ लेखेर कुन सभ्यताको, स्वतन्त्रताको एकदम ठुलो चाहिँ रियल सर नेपालमा काहीँ नभएको, संसारमा नभएको कुरा चाहिँ नागरिक स्वतन्त्रताको कुरा गर्न खोज्दैछौँ। त्यस्ताहरूलाई कारवाही हुनु पर्दैन। जे विषय हो मलाई भन्नु पर्यो, म जहाँ छु त्यहीँ भन्नु पर्यो। मेरो बुवालाई जोड्ने, छोराछोरीलाई जोड्ने, बाबुआमालाई जोड्ने किन? त्यहाँमाथि बोल्नै नमिल्ने शब्दहरू राखेर त्यस्तो खालको कुराहरू पनि गरे देखिन्छ। यो सामाजिक अपराधीकरणको एउटा विषय हो। त्यसैले त्यहाँ पनि दण्ड जरिवाना हुनै सक्दैन भन्ने कुरा हो भने राजनीतिमा विरोध गर्न मजाले पाइन्छ, राजनीतिक विरोध हुनु पर्यो कि, तर तथ्यपरक विरोध हुनु पर्यो। र व्यक्तिको निजी जीवनमाथि वा उसका सरोकारै नभएका मानिसहरूलाई पनि जोडेर अरूलाई पनि एकदमै व्यर्थै मैले यो छोरो जन्माएछु, छोरी जन्माएछु भनेर निर्दोष बाबुआमा वा अरू कसैलाई किन मुछ्छौँ हामी? र यसमा स्वतन्त्रताको राग अलाप्ने कुराले चाहिँ केही पनि फरक पर्दैन, त्यो कराइराख्नुहुन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। त्यसो हो भने हामी पनि यसो भन्छौँ, होइन भने जायज कुराहरू त समेटेकै छौँ नि। त्यसैले यो कुरा छ। दर्ताका विषयमा पनि हामीले प्रष्ट भनेका छौँ कि तिनीहरू दर्ता हुने आम जनता होइन, आम प्रयोगकर्ता होइन, जसले सामाजिक सञ्जाल चलाउँछु भन्छ त्यो दर्ता हुनुपर्छ। एकदम प्रष्ट कुरा त्यही हो। दर्ता कहाँ छैन? दर्ता भएका देशहरूको सूची हामीसित सबै छ। यसमा डिजिटल, फेरि त्यो सूचना प्रविधि विधेयक डिजिटल हस्ताक्षरसित सम्बन्धित छ, त्यो विषय पनि छ। त्यसपछि साइबर सेक्युरिटीको सुरक्षाको प्रश्नहरूसित पनि छ, अश्लील सामग्रीको रोकमाथि पनि सम्बन्धित छ, विद्युतीय माध्यमबाट हिंसा हुने हिंसा नियन्त्रण गर्ने कुरामा पनि त्यो कुरा छ।
तर कतिपय ठुलै पत्र पत्रिका पनि के लेख्छन् भने लेखेकै कारणले, लेखेकै कारणले होइन, के लेखेका कारणले। अपराधको नि त कायदा छ नि, कुटपिट गरेमा के, बलात्कार गरेमा के, ज्यानै जोखिममा पारेमा के, ज्यानै लिएमा के, आगो लगाएर मारेमा के, छैन कुरा। ती सजायहरू होइनन्। त्यसैले यस खालको कुरा चाहिँ छ। अर्को कुरा यसले अर्को पनि चिज दिएको छ, मिडिया सेक्टरलाई हेरेर जोड्नुहुन्छ भने हामीले बारम्बार भनेका छौँ यो पृथक हो, आम सञ्चारसित यो जोडिँदैन, यो निजी व्यक्तिगत दायित्वसित जोडिन्छ। साइबर बुलिङका कुरा पनि छन् त्यसमा, हेप्ने होच्याउने भन्ने कुरा त्यहीँनिर गएर जोडिन्छ। त्यसैले अरू देशमा पनि जरिवाना छन् नि, बेलायतमा छैन, 6 महिना जेल 5000 पाउन्ड जरिवाना छ त्यहाँ। हटाउनु पर्ने व्यवस्थाहरू पनि छन्। त्यसैले यी धेरै चिजहरू, अपहरणका कुराहरू पनि अब यसबाट यो सामाजिक सञ्जाल चाहिँ हिजो अस्ति भर्खरै कहाँ कहाँ जोडिया छ, कोही बेच्न पुर्याइया हुन्छ, कोही के गरिया हुन्छ, यी कुरा यसैबाट चल्न थाले नि त। अब दसी प्रमाण केलाई बनाउने? साइबर अपराध भनेर जे भनिन्छ पुलिसले 24 दिन मात्रै राख्न सक्छ, तर अपराधको मात्रा यसबाट बढ्दै गएको छ कि छैन, त्यसलाई नियन्त्रण गर्नुपर्ने कि होइन? त्यसैले अपराधीलाई छुट दिनुपर्छ भन्ने मान्यता नै हो महामहिमहरूको हो भने हाम्रो भन्नु केही छैन। अपराध चाहिँ निरुत्साहित, दण्डित र कन्ट्रोल हुनुपर्छ भन्ने मान्यता हो भने यी आरोपहरू स्वतः खण्डित हुन्छन्। मैले यो कुरा चाहिँ यहाँहरूलाई अलिकति राख्नै पर्ने भयो, किनभने बढ्ता नभएका कुराहरूलाई उछालेर स्वर मिठै भए पनि, धेरै मान्छेले पढ्ने भए पनि, प्रिय भए पनि आएको चिजमाथि चाहिँ खेलवाड नगरौँ भन्ने मेरो भनाइ हो। सत्य छोप्ने काम नगरौँ, तथ्यहरूको विषयमा बहस गरौँ। त्यो कुराको निम्ति हामीले जहिले पनि सबैलाई आह्वान गरेकै छौँ। यति कुरा चाहिँ मैले आफ्नो कुरा पनि भन्नु थियो तपाईँहरू मार्फत, र मैले यो पनि भने। धन्यवाद सबैलाई।
नमस्ते, म बाबुराम तिमिल्सिना कान्तिपुर टेलिभिजनबाट। जस्तो प्रधानमन्त्रीले मन्त्रीहरूसँग, त्यसै गरी मन्त्रीले सचिवसँग र सचिवले आफू मातहतका कर्मचारीहरूसँग कार्य सम्झौता गर्नुभएको थियो, तर अहिले पछिल्लो समयको पुँजीगत खर्च र ठुला आयोजनामा भएको खर्च हेर्ने हो भने यो पुस 11 गतेसम्मको तथ्याङ्क मैले लिँदा जम्मा ठुला आयोजनामा 11% मात्र खर्च भएको छ भने पुँजीगत खर्चको तथ्याङ्क पनि त्यसैको हाराहारीमा छ। अब विगतमा राजनीतिक सङ्क्रमणले विकास हुन पाएन भनिन्थ्यो, अब के कारणले गर्दाखेरि यो पुँजीगत खर्च विकासमा छुट्याइएको रकम खर्च हुन सकेका छैन? किन त्यो कार्य सम्झौता पनि प्रभावकारी र नतिजामुखी बन्न सकेन? जस्तो अब समस्या राजनीतिमा छैन भने कर्मचारी तन्त्रमा समस्या देखिएको हो कि होइन भन्ने एउटा प्रश्न, र अर्को यो अर्थ मन्त्रालयसँग सम्बन्धित छ, अर्थ प्रवक्तालाई त मैले देखेको छैन। पछिल्लो समय चाहिँ केही दिन अगाडिको मन्त्री परिषदको बैठकले नै स्थानीय तह र प्रदेशमा स्थानीय तहमा प्रदेश र सङ्घले दिएको रकम बजेट बाहिर रहेको कुरा आइरहेको थियो र फेरि अर्को के पनि प्रसङ्ग अहिले आइरहेको छ भने स्थानीय तहमा विभिन्न अनुदान मार्फत पठाइएको रकम चाहिँ अथवा त्यसको विवरण चाहिँ केन्द्रलाई नदिएको अथवा नपठाइएको छ भनेर चाहिँ समाचारहरू अनि सूचनाहरू आइराखेको छन्। त्यसै गरी राष्ट्रिय योजना आयोगले पनि समपूरक र विशेष अनुदानको रूपमा 20 अर्ब मङ्सिर महिनामा अब निकासा गरिसकेको छ। यस्तो अवस्थामा स्थानीय तहले आर्थिक पारदर्शिता अवलम्बन गरेनन् भने वित्तीय अराजकता पनि हुन्छ होला। यस विषयमा पनि विभागीय मन्त्रालयको कोही प्रतिनिधि छ भने उहाँले जवाफ दिँदा भयो, नभएदेखि पछि नै यसको विषयमा जानकारी लिँदा नि हुन्छ। हस्, धन्यवाद।
यति हो। आज साथीहरूसित ठिकै भएछ। अब यसको केही पुरानो रहल पहलको तरिकाहरू त बाँकी नै हुन सक्छन्, तर हामीले यसलाई तीव्रता नै दिन्छौँ। पुँजीगत खर्च 11% भयो भन्नुभएको छ, यसमा वित्तीय खर्चको पनि कुरा छ कि छैन? किनभने वित्तीय खर्च पनि पुँजीगत खर्चकै एउटा हिस्सा जस्तो गरी जान्छ, त्यसलाई पनि जोड्नुपर्छ होला जस्तो लाग्छ। त्यस आधारमा कस्तो भएको छ। अर्को चाहिँ कतिपय कामहरू सकिएका हुन्छन् तर भुक्तानी दिया चाहिँ हुँदैन। भुक्तानीको अवस्था कस्तो छ?
भुक्तानीको अवस्थाले पनि खर्च कम भएको हुनसक्छ। त्यसको फरफरक गर्ने अथवा विभिन्न अरू प्रोसेसहरू जुन हुन्छन् भुक्तानी, फाइनल भुक्तानी लिनको निम्ति, परियोजनाहरू हस्तान्तरण गर्नका निम्ति त्यस सम्बन्धी पनि कुराहरू के भएका छन् त्यो हो। प्रश्नका लागि धेरै धेरै धन्यवाद यो विषयमा। र अरू चाहिँ अलि डिटेल चाहिँ अर्थ प्रवक्ताले नै दिनुहुन्छ होला। उहाँ अब किन आउनु भएन, तपाईँले अहिले एकछिनपछि यो प्रश्न ठिक छ, त्यो विषय चाहिँ उहाँलाई नै, अर्थ प्रवक्तालाई नै बढी सोध्नु होला कि सम्पूर्ण कुराहरूको के छ अवस्था, उहाँहरूले दिनुहोला। मलाई लागेको कुरा चाहिँ पुँजीगत खर्च र वित्तीय खर्च दुवैलाई हेर्नु पर्यो र भुक्तानी परियोजनाहरू सिद्धिएपछिको भुक्तानी के भन्छ त्यसलाई, भुक्तानी फरफरक गर्ने अथवा दिने सम्पूर्ण रूपमा विभिन्न कम्पनीहरूले काम गरिरहेका हुन्छन्, निर्माण व्यवसायीहरूले पनि काम गरिरहेका हुन्छन्, त्यसलाई भुक्तानी दिने कुरा पनि बाँकी छ कि छैन, काम पनि सिद्धियो, कामै नभएर सिद्धियो, खर्च नभएर सिद्धियो वा भुक्तानी दिन बाँकी रह्यो, परियोजनाहरूको अवस्था चाहिँ कहाँ पुगेको छ त, त्यस हिसाबले पनि हेर्नुपर्ने हुन्छ। कर्मचारी तन्त्रले असहयोग गरेको छैन, तर अब कर्मचारी तन्त्रले सरकारले सोचे जति सम्पूर्ण रूपमा गति बढाउन पनि पुगेका छैन भन्ने कुरा चाहिँ स्वयं प्रधानमन्त्रीज्यूले पनि बारम्बार भनिराख्नु भएको छ, हामीले पनि भनिरहेका छौँ र हामीसित अर्को विकल्प पनि छैन, किनभने हामीसित भएको संयन्त्र यही हो। यसलाई नै बढ्ता गतिशील बनाउने कुरामा हामीहरू सबै लाग्नुपर्छ। अर्को कार्य सम्पादन सम्झौताको चाहिँ भएको छ, त्यस आधारमा त्यसलाई पुरा गर्नुपर्ने मन्त्रीहरूको पनि दायित्व हुन्छ, सचिवहरूको पनि दायित्व हुन्छ। तत्तत् त्योभन्दा बाँकीका को को हो उनीहरूलाई नै जिम्मेवार र उत्तरदायी बनाउने गरी अगाडि सारिएको छ। त्यसैले यो कुरालाई चाहिँ मैले यति नै भन्न चाहेँ। यसमा धन्यवाद। अरू केही छ वा छैन? त्यता हात उठ्दैछ।
मन्त्रीज्यू नमस्कार, म राइजिङ नेपालबाट पुरुषोत्तम भाइ। के अरे मेरो चाहिँ यो उखु कृषकहरू सम्बन्धीको एउटा छ। यसमा हाल अब अहिले उखु कृषकहरू आन्दोलनरत हुनुहुन्छ होइन। अब सरकारले एउटा खालको रिएसुरेन्स नदिकन उनीहरू आन्दोलन फिर्ता नलिने र यता व्यवसायी पनि सम्बन्धित मन्त्रालयमा धाउने अथवा चाहिँ त्यो खालको एउटा सम्पर्कमा आएको भन्ने कुरा छ। त्यो अहिलेको लेटेस्ट डेभलपमेन्ट के हो र यसको निराकरण कसरी जाला भन्ने एउटा प्रश्न जान्न चाहन्छु। धन्यवाद।
अब यो उखु कृषकको समस्या वर्षौँदेखि पटक पटक हरेक साल उठ्दै आउने विषयभित्र परेको छ। एक प्रकारले यो क्रोनिक जस्तो छ। अब हाम्रो समस्या चाहिँ के छ भने मूल्य तोक्ने कुरा सरकारले भर्खरै गरिसकेका छ कि कति हो किसानहरूले पाउने त्यसमा अनुदान। तर कैयौँ अगाडि अगाडि नै दिएको बजेट पनि किसानहरूको हातमा नपुगेको कुरा आएको छ। त्यसैले सम्बन्धित मन्त्रालयले त्यसमा कडा कदम चालेको छ र गृह मन्त्रालयले त्यस्ता कतिपयलाई समातेर त्यो किसानहरूलाई दिनुपर्ने कुरा दिलाउनको निम्ति पनि पहल कदमी गरिरहेको छ। यसको अर्को मूल समस्या चाहिँ के छ भने हाम्रोमा उखु उत्पादकहरूको समस्या छ, तर त्यसलाई सरकारले अनुदान दिँदै आएको छ। त्यो अनुदान समयमै नपुग्ने कुरा पनि छ। पठाउने माध्यम उपयुक्त छैन, किनभने किसानहरूले पनि त्यहाँको स्थानीय चिनी मिलहरूलाई बेच्ने हो अनि चिनी मिलहरूका मार्फत जान्छ। त्यो सोझै किसानहरूकामा कसरी जान सक्छ, हामी त्यसको खोजीमा छौँ। त्यो पारदर्शी ढङ्गले जानु पर्यो। र अर्को पनि समस्या छ कि हाम्रोमा चिनी उत्पादक कारखानाहरू र चिनी आयात गर्ने वा व्यवसाय गर्ने, व्यापार गर्नेहरू पनि एउटै नामहरू जोडिन्छन्। यो जहिले पनि एउटा समस्याको विषय छ। अब हामीले व्यवसाय नगर भन्न सक्दैनौँ, तर त्यस कारणले के भएको छ भने कहिले कहिले चिनीको कृत्रिम अभाव जस्तो हुने, कहिले कहिले त्यस नाममा ब्ल्याक मार्केटिङ हुन सक्ने, कहिले कहिले त्यस नाममा बार्गेनिङ गर्ने अनि बढाउने, यस खालका कुराहरू पनि चाहिँ देखिएका छन्। त्यसो भएको हुनाले हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ र यसको समाधान हामी भर्सक कुन विधि हुन्छ, सहकारीको माध्यमबाट वा कृषकहरूको, वास्तविक कृषकहरूको समूहबाट, त्यो समूहको पनि व्यक्तिको नाममा उसको खातामा जाने कुरा। त्यसैले हामीले प्रत्येक नेपालीको बैंक खाता होस् भन्ने पनि कुरा गरेका छौँ। उनीहरू कहाँ कसरी दर्ता हुने एउटा सिस्टम डेभलप गर्नुपर्ने बाध्यता भएको छ। अघि बाबुरामजीले सोधे अर्को प्रश्न थियो, बजेट बाहिर रहेको अनुदानमा जथाभावी खर्च भइरहेको भन्ने थियो। त्यही कुरालाई सायद अघिल्लो पल्ट मैले यहाँहरूलाई बताएको छु कि त्यो निर्णय भएको छ। जुन शीर्षक हो त्यो शीर्षकभित्र आउने गरी र प्रदेशमा वा स्थानीय तहमा जाने पैसा पनि उनीहरूले आफ्नो ढङ्गले खर्च गर्ने होइन कि बजेटरी प्रणाली मार्फत छिरेर मात्रै खर्च गर्न पाउने गरी गरिएको छ। त्योभन्दा बाँकी गर्ने कुरा सबै गैर कानुनी हुन जान्छ। पछि हिसाब मिलानमा खर्च पनि भएकै हुन्छ, सरकारले नै गरे जस्तो देखिन्छ, तर त्यो भद्रगोल हुन्छ। यो भद्रगोलको पक्षमा हामी छैनौँ। त्यसैले अघिल्लो पटक नै मन्त्री परिषदले यो निर्णय गरिसकेका छ। आशा गरौँ त्यस्तो हुने छैन। जसले उल्लङ्घन गर्छ उहाँहरूलाई चाहिँ समस्या पर्छ। त्यो कुरा चाहिँ आर्थिक प्रशासन नियमावली नियम सरकारले लिएको नीतिका कारणले पनि त्यस्तो हुन सक्छ। त्यसैले त्यो कुरा पनि मैले यहाँहरूलाई राखेँ। सायद यहाँ प्रवक्ताज्यूहरू पातलो पातलो उपस्थिति छ नि, कुन कुनको आउनु भएको छैन भन्न पर्यो कि उहाँहरूको चाहिँ उठ्यो भने, प्रश्न उठ्यो भने सबै त मलाई थाहा हुँदैन, मसिनो मसिनो कुरा उहाँहरूले जवाफ दिनु पर्यो। धन्यवाद। 14 गतेको मन्त्री परिषदले गरेका बैठकका निर्णयहरू अलिकति साउन्ड मिलाउनु है। निर्णयहरू यस प्रकार छन्। 1, ऋण असुली न्यायाधिकरणको रिक्त बैंकिङ सदस्य पदमा टोखा नगरपालिका वडा नम्बर 4 काठमाडौँ निवासी श्री नरेश राज अर्याललाई आगामी 5 वर्षका लागि पुनर्नियुक्ति गर्ने निर्णय गरिएको छ। जलविद्युतसँग सम्बन्धित आयोजना तथा कम्पनीबाट अनुरोध भई आएका 9वटा जलविद्युत आयोजना उत्पादन, प्रसारण, वितरण र विस्तारका लागि जग्गा प्राप्ति ऐन 2034 को दफा 3 र 4 बमोजिम जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारबाही गर्ने अधिकारी तोक्ने निर्णय गरिएको छ। खास गरिकन यो ट्रान्समिसन लाइन र पावर हाउस निर्माणका सँग सम्बन्धित छ। त्यसै गरी गैर कानुनी रूपमा लामो समयसम्म नेपालमा बसोबास गरिरहेका 4 जना इजिप्सियन नागरिकहरूको भिसा दस्तुर तथा विलम्ब शुल्क 4640 अमेरिकी डलर र अधिकतम जरिवाना 2 लाख रुपियाँ समेत मिना गरी निजहरूलाई नेपालबाट निष्कासन गर्ने निर्णय गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस बमोजिम श्री जगतबहादुर कार्की लगायत 13 जना व्यक्ति तथा परिवारलाई दोहोरो नपर्ने गरी आर्थिक सहायता क्षतिपूर्ति बापत 12 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरिएको छ। यो फेरि 13 जनालाई 12 लाख हो है, यसमा कन्फ्युज नहोस्, हरेकको फरक फरक निर्णय गरेर पठाएको छ मानवाधिकार आयोगले। त्यस हिसाबले अर्को चीन सरकारको सहयोगमा सञ्चालन हुने दोस्रो चरणको चक्रपथ विस्तार परियोजनाका लागि कलङ्की महाराजगञ्ज धोबीखोला खण्डको सडक सीमा 31 मिटर कायम गर्न आवश्यक पर्ने जग्गा अधिग्रहण गर्न स्वीकृति प्रदान गरिएको छ। अर्को 76 माघ 22 देखि 25 गतेसम्म मित्र राष्ट्र भारतको उत्तर प्रदेश स्थित लखनऊमा आयोजना हुने 11th edition on यो डिफेन्स एक्सपो इन्डिया 2020 मा सहभागी हुन उपरार्थी रघु भण्डारी र सहसचिव कानुन यज्ञप्रसाद भट्टराईलाई स्वीकृति दिने निर्णय गरिएको छ।
मन्त्री परिषदको मिति 2070 साउन 24 गतेको बैठकबाट Nepal Water and Energy Development Company प्राली नारायणचौर नक्साल काठमाडौँलाई माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजना सञ्चालन गर्न रसुवा जिल्लाको 79.27 हेक्टर वन क्षेत्र 35 वर्षसम्मका लागि प्रयोग गर्न स्वीकृति दिने निर्णय भएकोमा मन्त्री परिषदको मिति 2074 पुस 28 गतेको निर्णयअनुसार मालपोत कार्यालय रसुवाबाट उक्त वन क्षेत्रमध्ये 110 रोपनी जग्गा मिति 2074 चैत्र 30 गते स्वयम्भू पुरानो घ्याङ।